एबी न्युज खबरको 18औं वार्षिक उत्सव विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय सामाजिक सञ्जाल र न्यू मिडियाको विकासका कारणले परम्परागत भनिएका आम सञ्चारका माध्यमहरूको औचित्य र सान्दर्भिकता हराएको भन्ने कुराहरू आइरहेको छ र यसले गर्दा यस्ता सञ्चार माध्यमहरूको अस्तित्वमै सङ्कट आइरहेको भन्ने बुझाइ आम बन्दै गइरहेको छ। आखिर सत्यता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई र नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल हुमागाईजी, तपाईँबाटै सुरु गरौँ। भनेको यो परम्परागत भनिएका सञ्चार माध्यमहरूको औचित्य सान्दर्भिकता हराएकै हो?
होइन
बजारमा के हल्ला चलिरहेको छ त? बन्द गर्दैन हुन्छ टिभी, खबर त पत्र पत्रिका कसले पढ्छन् र भन्ने खालको, रेडियो कसले सुन्छ र भन्ने खालको कुराहरू आइरहेछ नि त बजार।
सुशीलजी, एउटा कुरा हामी के स्पष्ट हौँ भने संसारभरि नयाँ प्रविधिहरू आउँछ, नयाँ विधिहरू आउँछन्, नयाँ तरिकाहरू आउँछन्, तर त्यसले पुरानो हाम्रो जुन एउटा मूल्य हुन्छ, मान्यता हुन्छ, स्थापित एउटा परम्परा हुन्छ, त्यसलाई भत्काउँदैन, बिगार्दैन। त्यसलाई अझ बढी सशक्त, अझ बढी मजबुत, अझ बढी क्षमतावान बनाउँछ। त्यसैले जहाँसम्म यहाँले अघि ओपनिङमा पनि भन्नुभयो र प्रश्नमा पनि भन्नुभयो कि परम्परागत सञ्चार माध्यमहरू खास गरिकन छापा माध्यम, रेडियो र टेलिभिजनको जहाँसम्मको प्रसङ्ग छ, संसारभरि सामाजिक सञ्जालको विकास भएकै हो। सन् 2000 पछि सामाजिक सञ्जालको व्यापक विकास र विस्तार भयो। 2010 पछि आम मान्छेको हात हातमा एन्ड्रोइड फोनहरू पुगे र चाहिँ अझ 2015 पछि एआईको विकासले त अझ विश्वलाई नै एउटा अर्को चरणमा प्रवेश गरायो। यद्यपि अहिले पनि यी सबै चिजहरू भनेका सञ्चारका साधन मात्रै हुन्, साध्य होइनन्। र यो सबै कुराहरूको पछाडि तपाईँले अहिले टेलिभिजन भन्नुहोस् अथवा रेडियो भन्नुहोस् अथवा टेलिभिजन भन्नुहोस्, पत्रपत्रिका भन्नुहोस्, आज पनि पत्रपत्रिकाको रिडरसिप छ र क्वालिटी लेखहरू अथवा आर्टिकलहरू, विचारहरू सम्प्रेषण गर्नको लागि पत्रपत्रिकाहरूले काम गरिरहेका छन्।
अथवा पत्र पत्रिका भनौँ,
रेडियो आज पनि दुर्गम क्षेत्रका जनताको लागि एउटा सुसूचित हुने सशक्त माध्यम आज पनि विश्वभर, फेरि यो नेपालको मात्रै सन्दर्भमा होइन, विश्वभर हो। जहाँसम्म टेलिभिजनको कुरा छ, तपाईँले ठुला ठुला इभेन्टहरू, ठुल्ठुला घटना दुर्घटनाहरूदेखि लिएर एउटा विभिन्न व्यक्तिहरू बिच बसेर एउटा विचारको मन्थन गर्ने, खास गरिकन एउटा इस्युजमा छलफल गर्ने र त्यसलाई चाहिँ एउटा ब्लेन्ड गर्ने एउटा जुन साधन हो टेलिभिजन, त्यसको औचित्यता समाप्त भएको छैन। त्यसैले अहिले चाहिँ प्रविधिको कारणले गर्दा टेलिभिजन हेर्ने स्क्रिनको सट्टा मोबाइलमा आयो होला,
माध्यम परिवर्तन भए।
माध्यम परिवर्तन भयो होला, प्लेटफर्म परिवर्तन भयो होला, तर तपाईँले हेरेको टेलिभिजन नै हो।
हजुर।
तपाईँले युट्युबमा हेरेको कन्टेन्ट त्यो टेलिभिजन कन्टेन्ट नै हो। तपाईँले सोसियल मिडियामा हेरेका साना साना सर्ट भिडियोजहरू टेलिभिजनकै एउटा प्लेटफर्मबाट उत्पत्ति भएका हुन्। र यो विधामा अहिले एउटा डिस्ट्रिब्युसनको प्लेटफर्म चाहिँ परिवर्तन भएकै हो, त्यसमा चाहिँ हामी आशंका नगरौँ। हिजो हामी सेटेलाइट टेलिभिजनको कुरा गर्थ्यौँ, अहिले आइपिटिभीको कुरा गरौँला। हिजो हामी केबल टेलिभिजन अथवा टेरेस्ट्रियल टेलिभिजन अथवा सेटेलाइट टेलिभिजनको कुरा गर्थ्यौँ, अहिले हामी आइपी टेलिभिजनको कुरा गर्दैछौँ।
टेरेस्ट्रियल
हिजो हामीले चाहिँ एफएम रेडियो फ्रिक्वेन्सीको कुरा गर्दैछौँ, अहिले हामी आइपी रेडियोको कुरा गरिरहेका हौँला। प्रविधिले यो परिवर्तन ल्याएको, तर विधा छ नि। र म अहिले पनि भन्छु, हामीले कस्तो भाष्य निर्माण गर्न खोजिराखेका छौँ भने म टेलिभिजन हेर्दिनँ भन्दा हामी गर्व गर्ने,
हो, त्यो हो। जस्तै 5 वर्ष भयो मैले टेलिभिजन खोलेको छैन, अथवा टेलिभिजन सेट अब किन चाहियो र
which is absolutely wrong.
Thank you.
धेरै कन्टेन्ट सामाजिक सञ्जालमा आउँछ र न्यू मिडिया युट्युबमा हेर्दा भइहाल्यो भन्ने खालका कुराहरू।
यदि चना चटपटेले तपाईँलाई चाहिँ क्यालोरी पुग्ने, तपाईँको हेल्थलाई सर्भाइभ गर्ने हो भने सामाजिक सञ्जाललाई मैले चना चटपटेको रूपमा लिएँ।
हो।
यदि तपाईँ सिरियस अडियन्स हो, तपाईँलाई कन्टेन्टप्रति तपाईँको धारणा छ र तपाईँ इन्फर्म सिटिजन बनेर इन्फर्मेसनको आधारमा डिसिसन लिनुहुन्छ भने आज पनि तपाईँले पत्रपत्रिकै पढ्नुपर्छ, त्यो ज्ञानका लागि हो। त्यसैले म फेरि पनि अनुरोध गरौँ, सिरियस अडियन्स आज पनि ट्रेडिसनल मिडियामै छ हो। फास्ट फुड जसले तपाईँको स्वास्थ्यमा पनि हानि गर्छ, ठिक त्यही हो अहिलेको सोसियल मिडिया, जङ्क फुड हो।
जङ्क फुड जस्तै हुन्छ त्यसो सामाजिक। ल, नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापा, तपाईँ अहिले पनि बिहान उठेर पत्र पत्रिका पढ्नुहुन्छ अथवा रेडियो सुन्ने, टेलिभिजन हेर्ने गर्नुहुन्छ अथवा सामाजिक सञ्जाल स्क्रोल गर्न थाल्नुहुन्छ?
सबभन्दा पहिला सुशीलजी, अब एभिन्युज टेलिभिजनलाई आज यो 18औं वार्षिक उत्सव र यही बेलामा एभिन्युज टेलिभिजन एचडीमा गएको हैन, यहाँहरूलाई सबैभन्दा पहिला म नेपाल विज्ञापन सङ्घ तथा समस्त एजेन्सीहरूको तर्फबाट चाहिँ सबभन्दा पहिला म शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हजुर
यहाँले जुन प्रश्न उठाइरहनु भएको छ हैन, मिडिया ह्याबिट के हो हैन, मिडिया कन्जम्सन्स कसरी गइरहेछ भन्ने कुरा मैले यहाँकोलाई यहाँनिरबाट बुझेँ र मिडिया कन्जम्सन्सको प्याटर्नहरू डेफिनेटली फरक हुँदै जान्छ हैन, र कुन कन्टेन्टलाई नै चाहिँ कहाँनिर कन्ज्युम गर्ने हैन।
हजुर,
भर्खरै लक्ष्मण सरले पनि भन्नुभयो मिडिया कन्ज्युम गर्दाखेरि के कुरालाई कुन मिडियाबाट हामी कन्ज्युम गर्छौँ भन्ने कुरा चाहिँ यी स्वाभाविक कुराहरू हुन् हैन। र अब यति धेरै मिडियाहरू भइसकेपछि हैन हामीले के बुझ्नुपर्छ भने हिजोको जुन हाम्रो मेथडमा हामी मिडिया कन्ज्युम गर्थ्यौँ र अब आज पनि त्यो मिडिया कन्ज्युमरहरूले त्यही रेसियोमा चाहिँ कन्ज्युम गर्दैन हैन।
गर्दैनन्।
डिजिटल प्लेटफर्मको आफ्नो कन्ज्युमरहरू छ हो, हामी त्यस्तै गरी भन्यौँ भने रेडियो, टेलिभिजन, प्रिन्टहरूको आफ्नै कन्जम्सन्सको प्याटर्न छ। र यहाँले मलाई प्रश्नसँग सोध्नुभयो तपाईँ कसरी मिडिया कन्ज्युम गर्नुहुन्छ भन्यो भने अब कन्जम्सन्सको प्याटर्न रिभर्स भयो कि हामी फास्ट कन्जम्सन चाहिँ हामी डिजिटल प्लेटफर्मबाट एन्ड्रोइडको अहिले भर्खरै लक्ष्मण सरले कुरा गरेको हामी फास्ट मिडिया म उठ्ने बित्तिकै हेर्नु पऱ्यो भने अब मैले गर्ने कन्जम्सन चाहिँ डिजिटल प्लेटफर्ममा जान्छ होला।
हजुर,
तर त्यो मेरो के भन्दाखेरि मेरो सिरियसली चाहिँ मेरो मिडिया कन्जम्सन त्यहाँनिर चाहिँ भएको हुँदैन हैन। हामी सिरियसली बस्नका लागि चाहिँ हो त्यो पिरियड, त्यो टाइम, त्यो टेबलमा नै चाहिँ सबै कुराहरू फरक फरकहरू ठाउँबाट चाहिँ अब चाहिँ मिडिया कन्जम्सन्सहरू भइरहेछ। मैले पनि त्यसकै रेसियोमा चाहिँ हो मेरो इन्डिभिजुअल कुरा गरेँ भने मैले पनि त्यही प्याटर्नमा कन्ज्युम गरिरहेको छु,
होइन, अहिले चाहिँ आम प्रवृत्ति चाहिँ सामाजिक सञ्जाल स्क्रोल गर्दै गर्दा त्यहाँ भाइरल भएका कन्टेन्ट मात्रै अनि मेन स्ट्रिम भनिएका मिडियामा गएर त्यसलाई हेर्ने अथवा त्यो कुरो चाहिँ ग्रहण गर्ने खालको प्रवृत्ति बढ्दै गएको हो यो।
एकदमै हो हैन। र यहाँहरू होइन, जस्तो यसलाई मैले यहाँहरूलाई नै रिभर्स क्वेसन राखेँ क्या, हामी मिडिया जसले अपरेट गरिरहनु भएको छ हैन, मिडिया हाउसेसहरूले कन्ज्युमरको कन्जम्सन्स प्याटर्न के हो हैन, मेरो कुन कन्टेन्टलाई मैले कहाँनिर फ्लो गर्ने हैन।
यदि त्यो हो भने त्यसले चाहिँ के असर गर्छ?
अहिले भर्खरै यहाँले भन्नुभयो मिडियाले यहाँको टेलिभिजन मिडियाको कुरा गऱ्यौँ भने मिडियाले भर्खर यहाँले मलाई भन्नुभयो एज अ मिडिया प्रोमोज चाहिँ हाम्रो सोसल मिडिया प्लेटफर्ममा आउनुपर्ने, तर मिडिया हाउसेसहरूले नै के गरिदियो भने मिडियामा रिलिज हुँदा सँगसँगै आफ्नो कन्टेन्टहरूलाई सोसल मिडियाबाट पनि के गरिदियो उसले हैन, त्यसमा चाहिँ सर्च गर्न थाल्यो कि।
हो, मिडियामा रिलिज गर्ने त्यो त बाध्यता छ नि, त्यो बाध्यता छ, त्यो नगरी नहुने अवस्था छ अहिले त
अब त्यो बाध्यता कसका लागि भन्ने हामीलाई चाहिँ थाहा छैन हैन।
कन्ज्युमरका लागि, किनभने ऊ सामाजिक सञ्जालमा अड्किराखेको छ।
अब यस हो, मैले के भने मिडिया कन्जम्सन्सको अघि मैले प्याटर्नको कुरा गरेँ नि हैन, एउटा मिडिया हाउसेसले मिडिया बनाउँछ भन्दा सोसल मिडियामा यहाँले अहिले भन्नुभयो मिडियाको कुनै पनि कन्टेन्ट हैन, हामी यहाँहरूको जस्तो न्युज च्यानलका न्युजका कन्टेन्टहरूकै कुराहरू किन नहोस्, अहिले रियालिटी सोजहरूका कुराहरू होला हैन त, पनि त्यो कन्जम्सनको रेसियो के हो भन्ने कुरा अहिले हामीलाई सोसल मिडियाले प्रष्ट देखाइरहेछ नि हैन।
हो,
एभरेजिङ यहाँले हेर्नु भन्यो भने कुनै पनि कन्टेन्टको सोसल मिडियाको एभरेजिङ कन्जम्सन प्याटर्न 8 मिनटभन्दा माथिको कन्जम्सन प्याटर्न पनि छैन हैन।
छैन,
भने त्यो सोसल मिडियाको डाटाले हामीलाई क्लियरली चाहिँ के गरिरहेछ, देखाइदिरहेछ। भने यहाँहरूको फुल कन्टेन्टलाई चाहिँ हामीले कहाँ कन्ज्युम गर्नुपर्ने भने यहाँहरूको स्क्रिनमा, यहाँहरूको टेलिभिजनको वालमा नै हामीले कन्ज्युम गर्ने हो नि। भने हामीले त्यो कन्ज्युम किन गराउन सकिरहेको छैनौँ कन्ज्युमरलाई भन्ने अघि मैले यहाँलाई कुरा गरेको हाम्रो रिभर्स क्वेसन चाहिँ यहाँहरूलाई त्यो हैन। पनि मिडिया इन्डस्ट्री यो चलिरहेछ, त्यो अघि यहाँले भन्नुभयो यहाँहरूको मिडियालाई ट्रेडिसनल मिडिया भन्नु, ट्रेडिसनल मिडिया होइन, हामीले मिडियालाई चाहिँ ट्रेडिसनल मेथडबाट चलायौँ भन्ने चाहिँ हाम्रो प्रश्न हो क्या।
चलायौँ
भने यहाँहरूले त्यो मिडिया चलाउँदाखेरिको अहिले मोडर्न मेथड चाहिँ के हो, मेरो स्क्रिनमा मेरो वालमा मैले अडियन्सलाई इङ्गेज कसरी गराउने हो भन्ने कुरालाई चाहिँ टेलिभिजन अपरेटरहरूले हामी प्रिन्टको कुरा गर्छौँ भने प्रिन्टको पब्लिसरहरूले, रेडियोको अपरेटरहरूले, उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ।
त्यो ल हुमागाईजी, अघि कुरा भयो नि होइन, जस्तै सामाजिक सञ्जाल स्क्रोल गर्दै गर्दा भाइरल भएका कन्टेन्टलाई मात्रै अब मूलधार भनिएका मिडियामा गएर क्रस भेरिफाई गर्ने खालको चलन आएको छ अहिले अधिकांश होइन। अघि यहाँ कुरा आयो खालको पपकर्न सिन्ड्रोम देखिने, त्यो भनौँ न मकैको फुल उठ्दाखेरि जसरी छटपटाउँछ त्यस्तै मानिसहरू अहिले छटपटाइरहेको, एक तपाईँले 8 मिनटसम्म भन्नु 2-4 सेकेन्डमै अझ नयाँ कन्टेन्ट हेर्नुपर्ने त्यो बानीको विकास भइरहेको छ आम उपभोक्ताहरूमा होइन। एकातिर अब जुन चर्को दबाब छ मिडियाहरूलाई, ठुला मिडियाहरूलाई अपरेसन गर्नका निमित्त, चलाउनका निमित्त विज्ञापन जसरी घट्या छ, चलाउनै गाह्रो भइरहेको छ। अर्कोतिर दबाब के भइरहेको छ भन्दा सामाजिक सञ्जालमा भाइरल हुने कन्टेन्ट उत्पादन गर्ने दबाब छ, जो सामाजिक सञ्जालमा सस्ता खालका, चिप खालका कन्टेन्टहरू भाइरल भइरहेका छन्। यो चौतर्फी जुन खालको दबाब र बहुआयामिक समस्याको मारमा परिरहेको छ नि यो परम्परागत भनिएका मूलधारे मिडियाहरू, त्यो थेग्ने सूत्र चाहिँ के हो त ल?
ओके, यसमा अलिकति हामी अलिकति हिस्टोरिकल ब्याकग्राउन्डबाट एनालाइसिस गर्नुपर्छ यो विषयमा चाहिँ। कस्तो छ भने अहिले वर्ल्डमा जब इन्टरनेट आयो, इन्टरनेट आइसकेपछि विश्वभर चाहिँ एन्ड्रोइड फोनबाट आउने ट्राफिकको नम्बर हेर्नुभयो भने त्यो 60 to 70% चाहिँ एन्ड्रोइड फोनबाट ट्राफिक आइरहेछ इन्टरनेटमा। र बाँकी जुन 40 to 30% जुन ट्राफिक हो त्यो चाहिँ अरू डिभाइसबाट आइराखेको छ। यो फेरि नेपालको डेटा होइन, नेपालमा यस्तो डेटा छैन। तपाईँले वर्ल्डको स्टडी गर्नु भने त्यसरी ट्राफिक आइरहेछ। भनेको मतलब के हो भने अब सोसाइटी चाहिँ इन्डिभिजुअलिजमतिर गयो, व्यक्तिवादमा गयो। हामीका परम्परागत मिडिया भनेको चाहिँ फ्यामिली मिडिया हो। जस्तो घरमा एउटा पत्रिका आएपछि 5 जना परिवारले पढ्छ, टेलिभिजन बैठक कोठामा राखेपछि 5 जना सदस्य बसेर हेर्छन्, रेडियो किचनमा बज्यो भने किचनमा बस्नेले सुन्छ, तल बज्यो भने तल बस्नेले सुन्छ।
पढ्छन्,
अझ पहिला त घरको पिँढीमा राखेर रेडियो बजाएर गाउँभरिकाले मटानमा राखेर बजाएर सबैले सुन्थे, करेक्ट हो।
मटानमा राखेर गाउँभरिका सुन्ने परम्परा हो।
सोसाइटीमा आएको एउटा चेन्जेस के हो भने इन्डिभिजुअलिजम हो। यसलाई हामीले इग्नोर गरेर जान सक्दैनौँ। यो संसारभरको कुरा भने मैले। त्यसैले परम्परागत मिडियामा लाई इन्टरनेटले कसरी रिप्लेस गर्न खोज्यो त भन्दाखेरि ऊ चाहिँ इन्डिभिजुअल कहाँ सर्भिस गर्यो। अब इन्डिभिजुअलमा के हुन्छ, बाउ र छोराको चोइसेस फरक छ, श्रीमान र श्रीमतीको चोइसेस फरक छ, हेर्नुहोस् है। र त्यो परिवारका इच एन्ड एभ्री मेम्बरको चोइसेसहरू फरक छन्। हामी अहिले पनि कमन कन्टेन्ट चाहिँ सर्भ गरिरहेछौँ। स्वाभाविक रूपमा ट्राफिक कहाँबाट आयो? एन्ड्रोइडबाट आयो। हामीले यो प्याटर्नलाई, यो फ्यामिली प्याटर्न र बिस्तारै विकास हुँदै गएको इन्डिभिजुअलिजमलाई हामीले एड्रेस गर्न सकेनौँ परम्परागत मिडियाले। एउटा अर्को त्यो फेसिलिटी पनि हामीसँग भएन, नम्बर 1।
त्यो चाहिँ कसरी गर्ने? जुन व्यक्तिवादी उपभोक्ताहरूको रुचिलाई सम्बोधन गर्न आम सञ्चारले कसरी सकोस्?
राइट, म आउँछु। त्यसैका लागि बनेको आइपिटी, राइट हो, त्यसकै लागि बनेको आइपिटिभी र आइपी रेडियो फेरि आइसक्यो, वर्ल्डमा यो कुरा सुरु भइसक्यो। हामीले चाहिँ ट्रेडिसनल मिडियामै हामी अहिले पनि सेटेलाइट टेलिभिजन अथवा चाहिँ टेरेस्ट्रियल टेलिभिजन र केबल टेलिभिजनहरू मार्केटिङ गरेर बस्यौँ। नम्बर 1, हामी त्यहाँबाट चुक्यौँ। कन्टेन्टमा पनि हामीले के गरेनौँ त भन्दा अब प्रत्येक एउटा मुलुकभित्रका प्रत्येक एज ग्रुप र इन्ट्रेस्ट ग्रुपलाई सर्भ गर्ने गरी हामीले कन्टेन्ट डेभलपमेन्ट गर्न सकेनौँ। दोस्रो, तेस्रो, एन्ड्रोइड फोन फ्रेन्डली हाम्रा कन्टेन्टहरू भएनन्, होइन। यो कारणले गर्दा हामी पछि पऱ्यौँ। अब यसको समस्याको समाधान के हो त भन्दाखेरि पहिलो कुरा कन्टेन्टमा डाइभर्सिफिकेसन, मिडियाको डिस्ट्रिब्युसन प्लेटफर्ममा ल्याउनु पर्ने डाइभर्सिफिकेसन र सँगसँगै तपाईँले चाहिँ आउने सेन्सेसनलाइजेसनको अघि तपाईँले धेरै जोड गरिरहनु भएको एउटा विषय थियो। म तपाईँलाई एउटा कुरा क्लियर गरौँ, यो अहिले मात्र भएको होइन। मिडियामा सेन्सेसन अथवा प्रोपोगान्डा, हामीले अब 3 टाइप अफ प्रोपोगान्डा, म यहाँ धेरै त नजाउँ। प्रोपोगान्डा त हामीले पढेर आएको येलो जर्नलिजमदेखि प्रोपोगान्डासम्म त मास कम्युनिकेसनका थ्योरी नै भनेर बसेको छ हो।
बसेछन्।
अहिले आएको के हो त भन्दा यही प्रोपोगान्डा थ्योरीबाट सेन्सेसनलाइजेसन हुँदै अहिले भाइरलिजममा गएको हो।
हो।
इन्टरनेटमा आउँदा हामी भाइरलिजमसम्म पुग्यौँ। भाइरलिजममा पुग्नको लागि चाहिँ हामीले के कन्टेन्टको प्रोडक्सन गऱ्यौँ भन्दा चिप कन्टेन्ट हो। अब श्रीमान श्रीमतीको झगडा अथवा चाहिँ गलत कुराहरूलाई हामीले इन्टरनेटमा ल्याउन थाल्यौँ, नकारात्मकतालाई हामीले सेल गऱ्यौँ, नेगेटिभिजम सेल गऱ्यौँ,
नकारात्मकतालाई बिकाउ वस्तु बनाइयो, त्यसको दबाबमा यी मूलधारे मिडिया पनि छन् अहिले, उनीहरूले पनि सुरु गरेका छन् यस्ता खालको प्रवृत्ति।
नेगेटिभिजम, राइट, एक्ज्याक्टली म त्यहीँ आउँदै थिएँ।
गर्नुपर्ने त्यही हो, अब रङ हो, गलत हो।
हो, रङ त्यही हो, यही हो, त्यही त। यो हामीले चाहिँ के गर्यौँ भने इन्फर्मिङ the people गऱ्यौँ, फर्मिङ the citizen गरेनौँ। त्यसैले मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरा के भने, सुदीपजीले पनि अघि त्यो कुरालाई कोट गर्न खोज्नु भएको थियो। म क्लियरली के भनौँ भने हाम्रो डिरेक्सन चाहिँ अब पहिल्याउनु पर्यो हामीले। र कस्तो खालको अडियन्सलाई तपाईँले आफ्नो अडियन्स बनाउने हो। एडभर्टाइजर आफै तपाईँसँग आउँछ, कुन बेला आउँछ भन्दा योसँग सिरियस अडियन्स छ, यसले यो सेक्टरलाई सम्बोधन गर्छ, म त यो कन्टेन्टमा गएँ भने मै चिप हुन्छु भन्ने कुराको रियलाइजेसन चाहिँ ल्याउनु परेन एडभर्टाइजरमा। त्यो आयो त
ल, विज्ञापनदातालाई सोधौँ त।
विज्ञापनदाता होइन, उहाँ त प्लानर हो,
उहाँ त हो, अझै विज्ञापनदाताहरूको पनि छाता सङ्गठन नि होइन, विज्ञापन ल
होइन प्लानर हो, उहाँले त विज्ञापनदातालाई कन्भिन्स गर्यो। मैले सुदीपजीलाई सजेस्ट गरेको कुरा के हो भने तपाईँले एडभर्टाइजिङ भरे सोसियल मिडियामा जाँदा मैले अघि त्यत्तिकै फास्ट फुड भनेको थिएन,
गर्ने हो। ल ल, म सुदीप तपाईँ सोध्नु, विज्ञापनदाताहरू कस्तो खालको मिडिया रुचाइरहेका छन् अहिले? अब केही अध्ययनहरूले के भनिरहेछ भने परम्परागत भनिएका सञ्चार माध्यमबाट बिस्तारै डिजिटल सञ्चार माध्यमतर्फ चाहिँ गइराखेको छ, स्थानान्तरण भइरहेछ विज्ञापनको त्यो होइन जाने क्रम बढिरहेको छ, त्यो विश्वभर त्यो भइराखेको छ, तथ्याङ्कहरूले त्यो भनिराखेको छ। अहिले चाहिँ तपाईँहरूको दृष्टिकोणमा कस्तो खालको मिडिया चाहियो?
ओके, यहाँले मिडिया बिजनेसकै कुरा निकाल्नुभयो होइन। मैले अहिले यहाँलाई हामी कुन माइन्डसेटमा छौँ होइन, हाम्रो जो मिडिया इन्डस्ट्रीमा हामी लागिरहेछौँ होइन, हामी जहिले पनि के भन्दाखेरि पोर माइन्डसेटबाट पीडित छौँ क्या होइन।
हजुर।
हामी यहाँबाट एकदम नजिकको हाम्रो छिमेकी राष्ट्र भारतमा हेरौँ होइन त, त्यहाँको बिजनेस हेऱ्यौँ भने पनि आज 1.15 को चाहिँ ट्रिलियन डलर्सको बिजनेस चाहिँ त्यहाँ छ।
हो।
इन्डिभिजुअल यहाँले अघि जुन परम्परागत भनिरहनु भएको छ, एभ्री मिडियाहरू हाम्रो एकदमै नजिक बोर्डर पारी सबै मिडियाहरू ग्रोथ गरिरहेछ हेर्नुहोस् है
11% ग्रोथ छ इन्डियामा नै।
हो।
इन्डियामा, राइट। त्यहाँबाट तपाईँको हामी सबैभन्दा ठुलो अहिले हामी ओपन इकोनोमी भएको राष्ट्रको अमेरिका कुरा गर्छौँ भने त्यहाँ 3.1 ट्रिलियन डलर्सको बिजनेस चाहिँ त्यहाँ गरिरहेछ, त्यहाँ पनि ग्रोथ छ हो। हामी यहाँ बसेर जहिले पनि के भनिरहेछौँ भने हाम्रो इन्डस्ट्री एकदम न्यू मिडियामा गयो, एडभर्टाइजरहरू सोसल मिडियामा कन्भर्ट भए होइन भने नेपालको आजको दिनमा पनि तपाईँले च्यानलाइज हेर्नुभयो भने डिजिटल मिडिया त्यत्रो ठुलो एडभर्टाइजिङको प्लेटफर्म होइन होइन। हामी जसरी बुझिरहेछौँ, हामी अन्नेसेसरी हामीलाई अघि पनि भने नि हाम्रो आफ्नै मानसिकताले हामीलाई सताइरहेछ कि डिजिटल मिडिया त्यत्रो ठुलो भोलमको र कुनै पनि ब्रान्डको लागि होइन। हामीले के भन्छौँ भने अघि यहाँलाई मैले भनेको थिएँ कन्टेन्टको कन्जम्सन्सको रेसियो 8 मिनटको एभरेज हो, एडभर्टाइजिङ कन्जम्सन्सको रेसियो त डिजिटल मिडियाको आज कुरा गऱ्यौँ भने 2.5 सेकेन्ड्सभन्दा माथिको त्यो मिडिया इङ्गेजमेन्ट चाहिँ एडभर्टाइजिङमा छैन क्या होइन।
सेकेन्डको
2.5 सेकेन्डमा भिजिबिलिटी पनि क्लिक्क भएर सिद्धिन्छ नि होइन।
सिद्धिन्छ। हो।
र हामी के भन्छौँ भने हामी एडभर्टाइजरको कुरा पनि गर्छौँ, एडभर्टाइजरहरूको पनि काहीँ न काहीँ त्यो मानसिकता, त्यो डाटा होइन, त्यो बिजनेसमा उहाँहरू सिरियसली लाग्नु भएको छैन। हिजो हामीसँग जति अहिले यहाँले भन्नुभएको थियो ट्रेडिसनल मिडिया थियो, म्याथोड थियो, यहाँले अघि कुरा गर्नुभयो, लक्ष्मण सरले ठ्याक्कै भन्नुभएको थियो हामीलाई मिडियाको क्यापासिटी के हो, कन्ज्युमरले कति कन्ज्युम गर्छ। हामी त के हो भन्दा ब्रान्ड र मिडियाको बिचको सेन्टर लाइनको प्लानर हो होइन। हामी तपाईँहरूको पर भ्युवरलाई कति कस्ट पे गर्ने भन्ने हो होइन। हामीले के गर्न सक्दैनौँ भने यहाँ चाहिँ एड हालिदिनै पर्छ पनि भन्न सक्दैनौँ। हामीलाई के कुराले ड्राइभ गर्छ, मेरो कन्ज्युमर कहाँ छ पनि, मेरो कन्ज्युमर पनि हामीले अघि भन्यौँ एउटा मिडिया एउटा कन्ज्युमर एउटा पार्टमा होला, एउटा त मेरो ब्रान्डको कन्ज्युमरहरू पनि मसँग छ नि होइन।
हो।
भने हामीसँग के भन्छ जहिले पनि डबल रोलमा हामीले काम गरिरहेको हुन्छौँ। एउटा यहाँहरूको मिडिया कन्ज्युमर एनालाइसिस गर्छौँ, यहाँहरूको कन्ज्युमरको भित्र मेरो कन्ज्युमर फिट हुन्छ कि हुँदैन, ब्रान्डको कन्ज्युमर फिट हुन्छ कि हुँदैन, यहाँहरूको भित्र त्यो कन्ज्युमर फिट भयो त्यहाँ एडभर्टाइजिङ प्लेसमेन्ट हुन्छ, त्यो भएन एडभर्टाइजिङ प्लेसमेन्ट हुँदैन। म यहाँलाई फेरि दोस्रो प्रश्न गरेँ, नेपालको कुन चाहिँ मिडिया हाउसेस त्यस्तो छ जसले चाहिँ मेरो कन्ज्युमर यहाँ यो छ, जोग्राफिकल मेरो चाहिँ क्यापासिटी यो हो, मेरो चाहिँ जोग्राफिकल रिच यति छ, मसँग जोग्राफिकल अडियन्स यो हो, सोसो इकोनोमिकल क्लासको मेरो अडियन्स यो हो भन्नलाई हाम्रो मिडिया इन्डस्ट्री नै डेभलप भएन क्या। हामी मिडिया इन्डस्ट्री आफूलाई डेभलप गर्न सकेको छैनौँ, अनि एडभर्टाइजरले एड हालेन, एजेन्सीले प्लान गरेन भन्दाखेरि
होइन, अब अघि तपाईँहरू प्लानर हो नि त, भनेको विज्ञापनदाताले विज्ञापन दिँदै गर्दा तपाईँहरूले त्यो विज्ञापनलाई कुन मिडियाबाट प्रसारण गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुराको योजना बनाउनु पर्ने अथवा तपाईँहरूले पनि त्यो खालको कन्सल्टेन्सी दिनुपर्ने हुन्थ्यो होला नि त, हुनु आवश्यक होला नि त। मिडिया हाउसको मात्रै जिम्मेवारी हो कि? जस्तै हाम्रो चाहिँ के हो भने उदाहरणका निमित्त एभिन्युज खबर टेलिभिजन भनेको सिरियस अडियन्सहरूलाई खबर सम्प्रेषण गर्ने हाम्रो दायित्व हामी पुरा गरिराखेका छौँ। तपाईँहरू एज अ प्लानर एभिन्युज खबर टिभीमा चाहिँ कस्ता खालका विज्ञापन उपयुक्त हुन्छ भन्ने कुरो विज्ञापनदाताहरूलाई बुझाउने काममा पनि तपाईँहरूको पनि योगदान भूमिका हुनु आवश्यक थियो, छ कि छैन?
एकदमै हुन्छ।
अनि
मैले अहिले भने तपाईँको मिडिया इन्डस्ट्री हेर्नुहोस्, हामी दुर्भाग्य कहाँ भयौँ भने मिडिया इन्डस्ट्रीले अघि हामीले कुरा गऱ्यौँ, कन्टेन्टको कुरा यहाँले गर्नुभयो होइन, कन्टेन्ट सेल गर्नुपर्ने। मिडिया इन्डस्ट्रीले आफ्नो मिडिया, मेरो आफ्नो कन्ज्युमरहरूको चाहिँ मेरो डाटा के हो भन्ने सेल गर्नुपर्ने। मिडिया इन्डस्ट्रीले बिचमा आएर के गर्यो, 4 वर्ष 5 वर्ष अगाडिदेखिको हिस्ट्री हेर्नुहोस्, मिडिया इन्डस्ट्रीले पावर सेल गर्न थाल्यो कि भने मेरो मिडिया यो हो, म कहाँ तैँले एड दिनै पर्छ होइन त।
भनेको
एजेन्सीको रोललाई हामी अघि प्लानरको कुरा गर्छौँ, हामी साइलेन्स रोल खेल्न थाल्यौँ, हामी हेरिरहेछौँ होइन, बिचमा बसेर सेन्टर लाइनमा बसेर हेरिरहेछौँ।
हजुर।
ब्रान्ड पनि डिक्लाइनिङमा छ, मिडिया इन्डस्ट्री पनि डिक्लाइनिङमा छ हो। हामी के गर्न सक्दैन, मिडियाले पावर बेच्न खोज्छ हो। कति मिडिया हेर्नुहोस् आजको दिनमा कहाँ चाहिँ तपाईँको एडभर्टाइजरलाई प्रेसर गरेर कसैमा हेर्नुहोस् वार्र एड आउँछ एउटा मिडियामा, एउटामा आएको देखिन्छ, अरू सबै मिडियाले फेरि त्यसैलाई धम्किन जान्छ होइन। भने उसले पनि के भन्दाखेरि मिडिया म्यानेजमेन्टको लागि अहिले एडभर्टाइजिङ प्लेसमेन्टको चाहिँ रेसियो नेपाल मार्केटमा चलिरहेछ 4-5 वर्ष अगाडिदेखि। हामी कुरा गरिरहेछौँ, दोष लगेर कसलाई लगाइरहेछौँ, न्यू मिडिया आयो, सोसल मिडिया आयो होइन, त्यसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई बिगार्यो भन्दा हामी कहाँ कहाँ करेक्टिभ हुनुपर्ने हामीले त्यो करेक्सन गरेनौँ होइन। अब त के भन्दाखेरि मिडियाको पावरको पनि त लिमिटेसन हुन्छ नि होइन, अब त्यो सेल गरेर पनि सिद्धियो क्या भने अब त झन् डिक्लाइनिङमा जाने भयो। हिजो इन्डस्ट्री एउटा लेभलमा एभ्री इयर यहाँले हेर्नुहोस् 10 वर्ष अगाडिको डाटा हेर्नुभयो भने हामीसँग 300% ग्रोथको नेपाल मार्केट हो नि, त्यही इन्डस्ट्रीमा हामी काम गरे हौँ। त्यसपछिको सेचुरेसनमा बस्यो, त्यसपछि पावर सेल गर्न थाल्यो, डिक्लाइनिङमा गयो। अब त्यो डिक्लाइनिङमा जाँदा कसै न कसैले अघि मिडिया पावर सेल गर्यो होला, अब त्यो पावर पनि सिद्धियो। अब त फ्रस्ट्रेसन छ मार्केटसँग, पनि फ्रस्ट्रेसनमा बिजनेस आउँदैन। अब यसका लागि अघि यहाँले भनेको जस्तो सबै मिडियाले यो के भन्दाखेरि एउटा मिडियाको इथिक होइन, बिजनेसको इथिक, त्यो भ्यालु जेनेरेट गरेर चाहिँ आफूलाई सबैले रिभाइभ गर्यो भने हाम्रो इन्डस्ट्री डराउनु पर्ने इन्डस्ट्री चाहिँ होइन। अहिले पनि हामी जुन मेथडको कुरा गर्छौँ, हामी ट्रेडिसनल मेथड भन्छौँ। अब एक्सपेरिमेन्टल त भर्खरै लक्ष्मण सरले भन्नुभयो, डिजिटलको एक्सपेरिमेन्टल, सोसियल मिडियाको एक्सपेरिमेन्टल पिरियड सिद्धियो होइन।
अब
अब हामीले रिभाइभ गऱ्यौँ भने यसको भ्याकुम एकदमै ठुलो अझै पनि बाँकी छ। हामीसँग कन्ज्युमर छ क्या, नेपालको कन्ज्युमर क्यापासिटी कमजोर भएको कन्ट्री होइन होइन। हामीसँग यति कन्ज्युमर छ भने मिडिया कन्जम्सन हामी गराउन सक्छौँ कि सक्दैनौँ? जब मिडिया कन्जम्सन गराउने बित्तिकै त एडभर्टाइजरहरू अटोमेटिक हामी कहाँ आइहाल्छ नि, भने त्यहाँनिर चाहिँ हामीले काम गर्नुपर्छ होला जस्तो मलाई अलिकति लाग्छ है।
ल, सुदीपजीले डराउनु पर्ने अवस्था छैन भन्दै गर्दा अहिलेको स्थिति भनेको चाहिँ विज्ञापन बजारको मूल्य भनेको करिब 15 अर्ब भन्छन् कसैले, कसैले 7-5 अर्ब भन्छन्। कोरोनापछि त्यो घटेको छ, यथार्थ तथ्याङ्क अहिलेसम्म सार्वजनिक भइरहेको छैन होइन, घट्दै गएको परिस्थिति छ। मिडिया हाउसको अवस्था हेर्ने हो भने अपरेसन कस्ट हाल्न नसकिरहेको यथार्थ स्थिति हो नि त। हेर्नुहोस् त, समग्र विज्ञापनको बजारको त्यो हेर्ने हो भने टेलिभिजनहरू अहिले बन्द हुने परिस्थिति, कतिले बन्दै पनि गए, कति बन्द हुने परिस्थितिको सङ्घारमा छन्। अब यो सङ्ख्या बढी भएर मात्रै हो कि जस्तै 5000 भन्दा बढी अनलाइन, 7000 भन्दा बढी पत्र पत्रिका होइन, 1200 भन्दा बढी रेडियो, 250 भन्दा बढी टेलिभिजन, यसको सङ्ख्या बढी भएर विज्ञापनको बजारको यसरी घट्दै जाने। अब हुन त लोक कल्याणकारी विज्ञापनको कुरा पनि जग्गा उमागाईजी होइन, यसको प्रभावकारिता के भन्ने खालका कुराहरू होलान्। विज्ञापनले त नथेकिने भयो क्या रेडियो टेलिभिजन यस्ता खालका मिडियाहरू, त्यो त यथार्थ हो नि होइन। डराउनु पर्दैन भन्दा भन्दै पनि नडराइकन कति समय चलाउने त, अब केका लागि चलाउने त, यो पनि व्यापार हो, बजारको नाफाकै लागि गर्ने होला। अन्त त कम्तीमा थेग्न त पर्ला नि त, थेग्न नसक्ने स्थिति त यथार्थ हो नि त। त्यस्तोमा अर्को दबाब छ भाइरल कन्टेन्ट उत्पादन गर, अर्को दबाब छ बौद्धिकहरूको कहाँ चिप कन्टेन्टमा गएको तिमीहरू, सिरियस कन्टेन्ट उत्पादन गर। कन्टेन्टको लागि पनि त पैसा त चाहियो, फेरि खर्च त गर्नै पर्यो।
होइन? अनि विज्ञापन त बजाएको छ, छुटको कुरा गर्ने हो भने त सुदीपजी थाहा छैन, 15 देखि 95% छुट दिएर पनि बजाउनै परेको छ विज्ञापन, कम्तीमा देखाउनु त पऱ्यो होइन? यो सम्पूर्णको दबाब थेग्नु पर्ने त अन्तत कसले त भन्दा मिडिया हाउसहरूले थेगिरहेछन् होइन?
इन्डस्ट्री
त्यहाँ राज्य खोइ, राज्यको मिडिया नीति खोइ, यहाँहरू जस्ता प्लानर खोइ, के हो त यो, के गर्ने त?
म अलिकति यसलाई विश्लेषण गरौँ। तपाईँले ठिकै ठाउँमा क्वेसन हिट गर्नुभएको छ। भएको के हो भन्दाखेरि एडभर्टाइजरहरूले एडभर्टिजमेन्टमा गर्ने लगानी भनेको आरओआईको लागि हो, रिटर्न अफ इन्भेस्टमेन्ट। उसले जति लगानी गर्छ त्यसको सर्टेन फोल्ड चाहिँ उसले रिटर्न पाउनुपर्छ। त्यो ग्यारेन्टी नभइकन उसले लगानी गर्दैन। यो मिडियामा उसले गर्ने भनेको खर्च होइन, उसले गरेको लगानी नै हो र लगानीको प्रतिफलको एक्सपेक्ट गर्छ। अब यो कुरा सुदीपजीले अघि अलिकति इन्डिकेसन गर्नु खोज्नुभयो, तर मैले यसलाई क्लियरली उहाँको भाषालाई मैले भनेको, यो मिडिया बचाउनको लागि उसले एडभर्टाइजिङ गर्ने होइन, उसको इन्डस्ट्रिज ग्रो गर्नको लागि हो। त्यो उसको इन्डस्ट्रिज ग्रो हुन्छ कि हुँदैन भनेर डेटा सबमिसन गर्नुपर्ने र म तिमीलाई चाहिँ यति लगानी गर यति बेनिफिट दिन्छु भनेर प्लान गर्नुपर्ने एजेन्सीको काम हो। उहाँहरूले के हेर्नुहुन्छ भन्दा प्रडक्टको स्ट्याटस हेर्नुहुन्छ, ब्रान्डको स्ट्याटस हेर्नुहुन्छ, निस मार्केट खोज्नुहुन्छ र निस मार्केटमा चाहिँ म यो प्लान गर्छु भनेर उहाँ जानुहुन्छ।
उहाँहरूलाई त पावरको दबाब रहेछ नि त, थर्काउँदै आउँछ कुनै मिडिया हाउस।
यो पावर उहाँले भने होइन, मिडिया हाउसले भनेको, त्यो सिधै एडभर्टाइजर कहाँ जान्छ, उहाँको भनाइ त्यो हो। पावर सेल गर्थ्यो, त्यो पनि अब सिद्धियो भनिदिनु भयो, त्यो चाहिँ ठिकै भन्नुभयो, मलाई म एग्री गर्छु।
सिद्धेकै हो, सिद्धेकै हो।
अब बाँकी कुरा चाहिँ छोडिदियो, तर एग्री गर्छु म। र यो प्रोफेसनल वेबाट जबसम्म चल्दैन, एडभर्टाइजिङ एजेन्सीको काम के हो भन्दाखेरि उसले निस मार्केट पत्ता लगाउने हो, प्रडक्टको अथवा सर्भिसको स्ट्याटस पत्ता लगाउने हो, ब्रान्डको स्ट्याटस पत्ता लगाउने हो, कन्ज्युमरको लोयल्टीको चेक गर्ने हो र त्यो लोयल्टी बढाउनको लागि उसले काम गर्ने हो। र एडभर्टाइजरले गरेको लगानीको प्रतिफल प्राप्त हुन्छ भन्ने कुराको एसुरेन्स गरेर एडभर्टाइजिङ मार्केटमा बिजनेस ल्याउने हो। त्यो बिजनेस जाने अल्टिमेटली मिडिया हाउसमै हो र त्यो बिजनेसकोबाट कन्भर्जन कति भयो भनेर फेरि उसैले रेकर्ड दिने हो लगानीकर्तालाई। यो काम पनि फेरि एजेन्सीकै हो। हामी कहाँ भयो के भने न त सरी टु से न त एजेन्सीले यसरी काम गरे।
गरे हो,
आज मैले सुदीपजीलाई यो आरोप होइन सुदीपजी, मेरो सुझाव हो,
होइन, हाम्रो लागि त यथार्थ हो भन्छौँ हामी होइन?
न एजेन्सीले आफ्नो रोलै थाहा पाए, मिडियाले के गरे, डाइरेक्ट मार्केटिङमा गए, त्यही भने अब उहाँले पावर सेल गरे अथवा पावरलाई बेचे, त्यो पनि सकियो।
गए
आज किन भन्दा पावरले एउटा समयसम्म काम गर्यो, कन्भर्जन नभएपछि व्यापारीले विज्ञापन गर्न बन्द गरिदियो, मिडिया त्यहाँबाट पनि बाहिर आइसक्यो, निस मार्केट पत्ता लगाउनै नसक्ने स्थितिमा पुग्यो, प्रोफेसनलिजम कमजोर हुँदै गयो। त्यति मात्र होइन, उहाँलाई एभाइलेबल हुनुपर्ने फेरि राज्यको तर्फबाट भएका कमजोरी पनि भन्छु म उहाँलाई डेटा चाहिन्छ। उहाँले कुनै एउटा प्रडक्टको निस मार्केट विराटनगर हो भनेर पत्ता लगाउनु भयो, विराटनगरको पपुलर मिडिया कुन हो, यो अडियन्स मसँग छ, त्यो अडियन्समा जाने पपुलर मिडिया कुन हो भन्ने कुराको डेटा उहाँसँग छैन, रेटिङ छैन, जसले गर्दा उहाँलाई के भयो, उहाँले प्लानिङ नै गर्न नसक्ने हुनुभयो। त्यहाँ राज्यको कमजोरी। त्यति मात्र भएन, अघि तपाईँले विज्ञापन बजारको इस्यु उठाउनुभयो। हामीले 77-78 आर्थिक वर्षकोलाई एउटा माइलस्टोन मानेर एउटा अध्ययन गरेका थियौँ। 13 अर्ब 50 करोड चान्चुनको चाहिँ एडभर्टिजमेन्ट बिजनेस कन्भर्जन देखियो, मिडियामा त्यति पैसा गएको देखियो।
देखियो।
अब 13-14 अर्ब पैसाले यत्रो मिडिया चल्थ्यो? चल्दैन थियो। त्यहाँ राज्य फेलियर भयो। सरी टु से, राज्य किन फेलियर भयो भन्दा यत्रो मिडिया स्वीकृत गर्नु हुँदैन थियो नि, त्यो पनि हामीले हेर्न सकेनौँ।
कानुन र संविधान होला फेरि बाधक होइन? अनि
हो, त्यसमा हामीले नेगेटिभ ब्यारियर लाऊ भने होइन, पोजिटिभ ब्यारियर राज्यले लाउन सक्छ, संसारभरि लाछ, नेपालमा किन हुँदैन? डेमोक्रेटिक कन्ट्रीमा भएको प्र्याक्टिस त हामीले ल्याउन सक्थ्यौँ, त्यो पनि हामीले ल्याउन सकेनौँ। आज एउटा मिडिया रेगुलेटर पनि हामीले बनाएनौँ। यदि एउटा मिडिया रेगुलेटर हुन्थ्यो भने सहकारीबाट आएर त्यत्रो पैसा लगानी गरेर खुलेका मिडिया एक वर्ष नचलिकन बन्द भए। मानौ धुमधडाका, अब यो बाहेकको अर्को टेलिभिजनै छैन, यो बाहेक अर्कोले केही गर्नै सक्दैन जस्तो गरी खुले, आखिर एक वर्षमा बन्द भए। त्यस्तो गलत बाटोबाट कसरी पैसा?
मलाई यही अलिकता लोक कल्याणकारी विज्ञापन जोडिहाल्न मन लाग्यो तपाईँसँग होइन?
म आउँछु, म लोकल एडकाई तपाईँ जोड्नु भएको छ, म त्यो पनि आउँछु। त्यसैले हामी केमा गयौँ भन्दाखेरि म तपाईँलाई समग्रमा मैले यो हेर्दाखेरि चाहिँ यो मुलुकको सञ्चार उद्योग जुन छ, सञ्चार उद्योगभित्र विज्ञापन उद्योग इन्कर्पोरेट छ, इनबिल्ट छ। समग्र सञ्चार उद्योगलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्ने सोचै बनेन। अझ मैले एउटा अर्को थपेर भने 46 सालको परिवर्तनपछि जुन मिडिया उद्योगमा एउटा लगानी आयो, त्यो लगानीको समुचित वातावरण बनाएर यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने सोच नबन्दाखेरि आज हामी यो पड्खारोमा परेका छौँ। र म अझ पनि मलाई एउटा गम्भीर विषय के हो भने यो गम्भीरता न मिडिया इन्डस्ट्रिजमा देखिन्छ, सञ्चार उद्योगमा, मैले यो सरकारीलाई मात्र भने होइन, सरकार मात्र दोषी छैन, यो उद्योगमा का सबै प्लेयरहरू हामी देख्छौँ, न एडभर्टाइजिङ बिजनेसमा त्यो गम्भीरता देखिन्छ, न सरकारमा देखिन्छ। त्यसैले यो समस्या भयो। अब जहाँसम्म तपाईँको लोक कल्याणकारी
प्रत्येक वर्ष लोक कल्याणकारी विज्ञापनको नाममा राज्यको भनेको जनताको करको कति पैसा खर्च हुन्छ?
हामी 30 करोड रुपियाँ प्रत्येक वर्ष खर्च गरिराखेका छौँ र त्यो पैसाको प्रभावकारिता कस्तो छ भनेर अध्ययन गरिएको छैन। त्यसैले मैले यहाँ भन्न खोजेँ
सरसर्ती हेर्दा प्रभावकारिता कम छ भनेर केही अध्ययनहरूले भन्छन्।
होइन, त्यो सोझै भन्न सकिन्छ। र म चाहिँ के भन्छु भने मिडिया इन्डस्ट्रीमा राज्यले लगानी गर्ने होइन, राज्य सहयोगी हुनुपर्छ, सहायक हुनुपर्छ
सहज वातावरण बनाइदिने हो उसले, बाँच्न सक्ने वातावरण बनाइदिएपछि त बाँचिहाल्छन् नि।
र फेयर प्लेको इन्भाइरोमेन्ट क्रिएट गर्नु। करेक्ट, फेयर प्ले, मैले यहाँ यो शब्द प्रयोग गर्नुको पछाडिको कारण के हो भन्दा सबैको विन विन सिचुएसन बनाइदिने काम चाहिँ राज्यको हो, न कि यो वितरणमुखी होस्। तर हामी हरेक कुरामा
मलाई अलिकता 30 करोड रकम यो पनि सामान्य रकम होइन नि,
सामान्य होइन। तपाईँ मैले 4 वर्ष विज्ञापन बोर्डमा काम गरेँ, 1 अरब 20 करोड बाँडिसकेँ, अब फेरि 1 अरब 20 करोड मैले बाँड्नुपर्छ, यो ठुलो लगानी हो।
कहाँ गयो त त्यो पैसा? त्यो पैसा कहाँ गयो यो अहिलेसम्म? बालुवामा पानी भयो भनेर भने अति भने भन्ने लाग्छ यहाँलाई?
म त्यस्तो मान्दिनँ।
होइन, म चाहिँ यथार्थ पस्कन्छु है त।
होइन
जुन खालको लोक कल्याणकारी विज्ञापनका नाममा कहिले ननिस्किने पत्र पत्रिकाहरूलाई यहाँले बाँडिरहनु भएको छ,
होइन, यो सही काम भएको छ भनेर म कहिले भन्दिनँ, यति त मैले बोलेँ।
जनताको पैसा हो नि त सर त्यो।
ट्याक्स पेयरको पैसा।
अनि
Yes, I agree with you.
तर तपाईँ त काम गर्ने ठाउँमा हुनुहुन्छ नि,
होइन, मलाई त्यो राज्यले गर भनेर दिएको काम मैले त्यसलाई गम्भीरतापूर्वक निर्वाह गरेको छु।
नकाम गर भनेपछि त नगर्नु पऱ्यो नि सर जस्तो मान्छेले, होइन?
होइन, नगर्न मिल्दैन। नो नो नो
नकाम हो नि त होइन। केही हदसम्म मैले यथार्थ यहाँलाई पस्केँ कि कहिले ननिस्किने पत्र पत्रिकाहरूले लोक कल्याणकारी विज्ञापन लिएर न जनताको त्यो पुग्छ त्यो सन्देश।
होइन सुशीलजी, मलाई चाहिँ त सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, मैले पब्लिकली बोलेको कुरा म आज फेरि दोहोऱ्याएर भन्छु, मदिराको विज्ञापन रोक्नु गलत हो, तर म इम्प्लिमेन्ट गर्ने निकायको प्रमुखले कानुन मान्छु र कानुन पालना गर्छु भनेर मैले सबैलाई अहिले रोकेको छु। यो मेरो ड्युटी हो। तर मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने मदिराको विज्ञापन खुल्ला हुनुपर्छ। I am very open on it. ठिक त्यसै गरी राज्यले गर भनेको काम कि त्यो निकायमा म बस्नु हुँदैन कि राज्यले गर भनेको काम मैले गर्नुपर्छ। ठिक वा बेठिक भन्ने कुरा चाहिँ त्यो नीति निर्माण गर्ने ठाउँमा दिने मेरो सुझाव मात्रै हो।
ल म सुदीपजी कहाँ आएँ, कसरी टिकाउने त? के बन्द गर्दै हुन्छ? अब पत्र पत्रिकाहरू बन्द हुन्छ, दुब्लाएर हेर्नुहोस् त यति भइसके। हिजो यति यति छापिने पत्रिका, रेडियो कसले हुन त के तथ्याङ्कहरूले के भनिराखेको छ भने हामी यहाँ जति चिन्ता गरे पनि आम उपभोक्ताहरूले परम्परागत भनिएका मूलधारे सञ्चार माध्यमले, जस्तै के तथ्याङ्कले के भनेको छ भने देशका करिब 22 लाख घरमा चाहिँ टेलिभिजन खोलिन्छ, हेरिन्छन्। परम्परागत भनेका टेलिभिजन एक घरमा 5 जना सदस्य छन् भने 1 करोड 20 लाख भन्दा मानिसले टेलिभिजन हेरिरहेका छन् अहिले पनि। एभिन्युज खबर टेलिभिजनको कुरा गरौँ न, ल मानिलिउँ होइन, यस्तै टेलिभिजनहरू। त्यस्तै गरी पत्र पत्रिकाको कुरो, रेडियो अझै धेरै उपभोग भइराखेको छ भन्ने छ। तपाईँ हामी रेडियो सुन्दै काम गर्न सक्छौँ, गाउँघरमा रेडियो सुन्दै काम गर्ने परम्परा अहिले पनि छ। काठमाडौँमै ड्राइभ गर्दै हुनुहुन्छ भने रेडियो सुन्दै ड्राइभ गरिरहेका हुन्छौँ।
अनि म त काम गर्दा पनि रेडियो सुन्छु, पढ्दा पनि रेडियो सुन्छु।
अनि यसको उपभोक्ता घटेकै छ भनेर जुन भाष्य निर्माण गरेर यो खालको यो त्रास सिर्जना गरिँदैछ नि मिडियाको काम गर्नेहरू अथवा लगानीकर्ताहरूलाई, यो चाहिँ के हो?
अब यसमा यहाँले ठ्याक्कै अघि अगाडिको जुन प्रश्न छ त्यसमा पनि मैले एउटा दुईवटा कुरा जोडेँ, जुन लक्ष्मण सरले यदि यसलाई डिटेल कुराहरू गरिसक्नुभयो, त्यो पछि अहिले यहाँले जुन जोड्नु भएको छ, पहिला मैले अघि यहाँले ठ्याक्कै प्रश्न उठाउनु भएको थियो सरकार के हेरिरहेछ होइन त। यो मिडिया इन्डस्ट्री यस्तो सब्जेक्ट भयो होइन, यसलाई सबैले प्रयोग गर्न खोज्यो के होइन, यसलाई कसरी प्रयोग गरेर आफ्नो फेभरमा बनाउन सकिन्छ भन्ने गभर्मेन्टको इन्टेन्सन पनि हामी काहीँ न काहीँ त्यही नै देख्छौँ, पोलिटिकल पार्टिजको इन्टेन्सन पनि त्यही नै हो, बिजनेस कम्युनिटीको इन्ट्रेस्ट पनि त्यसैमा छ। फेरि म बिजनेस कम्युनिटीको छ भन्नेवाला छैन, उसको इन्ट्रेस्ट पनि यही मिडिया इन्डस्ट्रीभित्र छ होइन। यसलाई सबैले यति धेरै प्रयोग गर्न खोज्यो, त्यो प्रयोग गर्न खोज्दा खोज्दै होइन यो आज हामी जुन हालतमा आइरहेछौँ र हामी फेरि त्यसमा हेर्दा हेर्दा के भन्छ भने सबैले प्रयोग गर्न चाहिँ खोज्यो, हामी जत्रो बौद्धिक क्षेत्र होइन, यत्रो जर्नलिस्टहरू होइन, यत्रो हाउसेज चलाउने एक्सपर्टहरू बसेर हामी प्रयोग भयौँ क्या कहीँ न कहीँ गएर हो भने एउटा कुरा हामीले के भन्यौँ भने एज अ इन्डिभिजुअल जर्नलिस्टलाई मिडिया चलाउन दिनलाई गभर्मेन्टले जुन ओपन गरिदियो त्यो गर्न हुन्थ्यो कि हुन्थेन भनेर पनि हामीले मिडिया इन्डस्ट्रीको बिचमा बसेर कहिले पनि डिस्कस पनि गरेनौँ। अघि भर्खरै लक्ष्मी सरले यो कुरालाई उठाउनु पनि भयो र यहाँले भन्नुभयो, यहाँले अघि दिएकै डाटाको बेसमा के भने 14,000 प्लस चाहिँ हामीसँग मिडिया आउटलेट्स चाहिँ नेपालमा छ भन्ने कुरालाई हामी मानिरहेछौँ।
छ
र यहाँ हामी नै के मानिरहेछौँ भने सरकारले फेरि भोलि आएर के भन्छ, इन्डिभिजुअल एउटा चाहिँ मिडिया हाउसेसमा काम गर्नेको लागि मिनिमम बेसिक स्यालेरी चाहिँ 25,000 प्लस हुनुपर्छ भनेर पनि यही सरकारले भन्छ, राइट। एउटा मिडिया चलाउनका लागि बेसिक यतिजना मान्छे राख्नुपर्छ भन्ने कुरा पनि भन्छ, होइन।
पनि भनिरहेको छ।
त्यसको म्याथमेटिक्स होइन, मैले आएँ एउटा म नेपाल सरकारलाई कुरा गरेँ, त्यो सरकारसँग म एडभर्टाइजिङ बोर्डलाई पनि जोड्छु कि र सबै मिडियाको फेरि के भन्दाखेरि रेभेन्यूको सोर्स एडभर्टाइजिङ हो, होइन त। त्यो सबै मिडिया इन्डस्ट्री चल्नका लागि नेपालको एडभर्टाइजरहरूले इन्भेस्टमेन्ट गर्न सक्छ कि सक्दैन? त्यो कुनै पनि हालतमा सक्दैन। एडभर्टाइजर र एजेन्सिजहरूले त्यो रेस्पोन्सिबिलिटी लिन पनि सक्दैन। मान्छेहरूले मिडिया इन्डस्ट्री खोल्दै जाने, त्यसलाई सस्टेन गराउँदै जाने, मिडिया इन्डस्ट्री खोल्नेहरूले आफ्नो प्रभावका लागि मिडिया इन्डस्ट्रीहरूलाई खोल्न लगाउने, अनि हामी मिडिया इन्डस्ट्रीको सबै मान्छे चुप लाएर बस्ने, होइन त। हामी माथि प्रभाव भयो, अघि यहाँले भनिरहनु भएको छ हामीलाई चल्न गाह्रो भयो भने यहाँहरूले चल्न गाह्रो भएका यी मिडिया डाटाबेसका कुराहरू हामीले मिडियामा खासै डिस्कसनमा आएका सब्जेक्टहरू देखाएको छैनौँ, होइन। हामी खालि के भनिरहेको छौँ, चल्न गाह्रो भयो, चल्न गाह्रो भयो। सबैजना यही क्षेत्रको मान्छेहरू हुनुहुन्छ। त्यसको बिचमा हामी पनि एसोसिएसनसँग, होइन, जहाँ हामी ब्रिजिङको काम गर्छौँ, हामी प्लानरको काम गर्छौँ, हामीलाई राखेर कुनै पनि इन्डस्ट्रीले यो बारेमा डिस्कसन गर्नु भएको छैन। र मिडिया इन्डस्ट्रीले हेर्दा गभर्मेन्टले के भन्छ, एड दिदेऊ न भन्ने लाइनमा मात्रै छ, एडभर्टाइजर त्यो इन्भेस्टमेन्ट गर्नै सक्दैन हो भने मिडिया इन्डस्ट्रीले यो सस्टेन हुनै सक्दैन भने अहिले भएको मिडियाको 70% मिडिया बन्द हुनुपर्छ अनि मात्रै यो इन्डस्ट्री सस्टेन हुनुपर्छ भन्ने सुन्न सक्छ भन्ने प्रिन्सिपलमा हामी हो। अघि मैले तपाईँलाई भने, यहाँले पनि भन्नुभयो करिब 12 अरबको मिडिया मार्केट भन्नुभयो। यो मिडिया मार्केट चाहिँ तपाईँको 12 अरबको होइन, 12 अरब तपाईँको बिलिङको मार्केट हो। तपाईँले हेर्नुहोस् होइन त, यो 25 अरबसम्मको यो मार्केट हो।
सर,
है,
तपाईँहरूको मिडियामा पैसा आएन, तपाईँहरूले इन्डिभिजुअल कर्पोरेट हाउसेसको हेर्नुहोस्, पब्लिक कम्पनीहरूको ब्यालेन्स सिट खोलेर हेर्नुहोस् न, हामी त्यहाँ डिस्कसै गरेनौँ। एउटा ब्याङ्कको ब्यालेन्स सिटमा यहाँले हेर्नुभयो भने एडभर्टाइजिङ एक्सपेन्सेस 50 करोडभन्दा माथिको छ,
कहाँ जान्छ त्यो अरू पैसा?
होइन। 20वटा भन्दा बढी हामीसँग ए ग्रेडको कमर्सियल ब्याङ्कहरू भएको, हामी यत्रो ब्याङ्क, यत्रो बिएफआइजहरू, फाइनेन्स कम्पनीजहरू भएको।
त्यो त कहाँ जान्छ त? त्यो पैसा कहाँ गइराखेको छ? त्यो मिडिया हाउसमा किन आइराखेको छैन त्यो पैसा?
अब त्यो मिडिया हाउसले चाहिँ रिसर्च गर्नुपर्ने सब्जेक्ट हो नि।
म क्लियर गरौँ।
यो इस्युजमा मिडिया हाउसेसले के गरेन भन्दा यो डाटालाई राखेर डिस्कसनै सुरु गराएन।
म एकैछिन ल,
हाम्रो चाहना चाहिँ के भने हामीलाई ल्याएर डिस्कस गराउनुहोस्, होइन, हामी त्यहाँनिर डिस्कस, होइन त, हामी त्यहाँनिर एउटा तयार छौँ भने हो।
आज त्यसै प्रयास हो यहाँलाई, यहाँको प्रयास खुल्ला प्रयासै यो हाम्रो होइन, यहीँ राखिदिनुहोस् न यथार्थ। म अलिकता जोड्छु है यही विषयलाई मैले।
यही मैले भने, अघि पनि मैले यहाँलाई भने, मिडिया हाउसेसले पावर सेल गरिरहेछ।
हो
प्रत्येक इन्डिभिजुअल तपाईँको हेर्नुहोस्, पब्लिक कम्पनीमा बस्ने मान्छेलाई उहाँहरूलाई बच्नु छ हो, उहाँहरू पनि चोखो हुनुहुन्न होला, उहाँहरूलाई पनि बच्नु छ। सबै इन्भेस्टमेन्टलाई अन्डर टेबलबाट मिडियाहरूमा अन्य उहरूमा उहाँहरूले इन्भेस्टमेन्ट गरिरहनु भएको छ भने त्यसले त टोटल हाम्रो मार्केट के भयो भन्दाखेरि एडभर्टाइजिङको ओभरअल मार्केट त यसले त तपाईँको के गरिदिन्छ भने यसले स्योर डिक्लाइन गर्छ नि, होइन।
ल,
भने हामी त्यो सब्जेक्टमा डिस्कस अहिले गरिरहेको छैनौँ, नम्बर 2 कुरा, होइन।
मैले यसैमा अलिकता छलफल गर्ने यो हजुर हजुर हजुर
अब यसैमा मैले भने, म अलिकति थप मेरो सिद्धाइहाल्छु, होइन। हामी गभर्मेन्टको कुरा गऱ्यौँ भनेको हामीले हाम्रो ठाउँबाट हेऱ्यौँ भने सञ्चार मन्त्रालय उहाँहरू त्यति सिरियस हुनुहुन्न। हामीले कराउँदा कराउँदा एडभर्टाइजिङ बोर्ड गठन भयो। एडभर्टाइजिङ बोर्डको गठन हुँदा भाग्य हामीले मागेका थियौँ, एडभर्टाइजिङ बोर्ड पायौँ। दुर्भाग्य हेर्नुहोस्, एडभर्टाइजिङ बोर्डको उद्देश्यमा विज्ञापन बजार बढाउनुपर्छ भनेर कहीँ लेखिएको छैन, होइन।
नियमन गर्नुपर्छ भन्ने चाहिँ लेखेको छ।
भने उहाँहरूले नै पहिला ड्राफ्ट गर्नु भएको थियो, मैले भन्न नहुने हुने एउटा पार्टको कुरा भयो। दुर्भाग्य कहाँ छौँ भन्दाखेरि हामी एडभर्टाइजिङ बजार बढेन भनिरहेछौँ भने एडभर्टाइजिङ बोर्डको उद्देश्यका भित्र विज्ञापन बजार बढाउने यसका काम भन्ने कुरा लेखेको छैन। त्यहाँ लेखिया के छ, विज्ञापन बजारलाई नियमन गर्ने, यसलाई चाहिँ यो गर्ने, ए बाबा, होइन।
नियमन गर्ने गर्ने त्यो गर्ने। ल
भने यो इन्डस्ट्री मिडिया र एडभर्टाइजिङ इन्डस्ट्री यो सबै फटाहरूले सञ्चालन गरेर रहेछ भने सरकारका त्यही उद्देश्यका लागि ती एडभर्टाइजिङ बोर्ड बन्या हो र? होइन नि। हामी अहिले पनि लक्ष्मण सर उहाँहरूसँग भनिरहेछौँ बोर्डसँग, ए बाबा यसलाई चाहिँ करेक्सन गरौँ होइन। पोलिसिजले पनि कहिलेकाहीँ इन्डस्ट्री ड्राइभ गर्न सक्छ होइन, कन्ट्रोल गर्न सक्छ पनि, कन्ट्रोल भन्दा पनि डेभलपमेन्टमा चाहिँ हामीले ध्यान दिनु पऱ्यो भन्दा लक्ष्मण सरले भर्खरै कुरा गर्नुभयो, लिकर्सको कुरा उठाउनु भयो, उहाँको बोर्ड आउँदाखेरि पनि चलिरहेको थियो क्या लिकर्सको एड होइन। पनि बजार कमजोर छ भने कति कुरामा सरकारले आँखा चिम्लिनु पर्ने होइन, कि क्राइमै गर्नु पऱ्यो बाबा, क्राइम गर्नु भएन होइन। फ्लेक्सिबल कसरी बनाउने, सर्ट टर्म के गरी चाहिँ बजारलाई चाहिँ मुभमेन्ट गराउने भन्ने कुराहरूमा हामीले उहाँ बोर्डमा हुनुहुन्छ त्यहाँनिर गर्न सकिरहेको छैनौँ होइन।
होइन, बोर्डको एउटा सीमितता होला, तथापि अहिले जुन कुरो निस्किराखेको छ नि विज्ञापन बजारको भूमिगत अर्थतन्त्र, त्यो बारेमा त रहस्य बाहिर आउनु पर्यो नि त। उदाहरणका निमित्त सरकारी कार्यालयको कुनै विज्ञापन लिनु पर्यो भने त्यहाँको कर्मचारीसँग विभिन्न तर्फबाट आउने विज्ञापनमा 95% कमिसन कर्मचारीलाई खुवाउनु पर्यो भन्ने खालका कुराहरू बाहिर आइराखेको छ होइन। अनि यो ढङ्गबाट जसरी मिडिया हाउसहरू चाहिँ सुक्दै जाने र त्यसको फाइदा चाहिँ अरू कसैले लिने, यो जायजै कुरो हो, यो ठिक हो, यो यस्तै हुनुपर्ने हो। संसारको विज्ञापन बजार यस्तै छ।
ओके, अलिकति अगाडिको क्वेसनबाट गएँ, त्यसपछि म यो यसमा आउँछु। संसारभरि मिडियामा दुई किसिमको इन्फ्लुएन्स हुन्छ, एउटा पोलिटिकल इन्फ्लुएन्स हुन्छ, अर्को कर्पोरेट इन्फ्लुएन्स हुन्छ। यो चाहिँ स्वाभाविक इन्फ्लुएन्सहरू हो। अब
सिधा भनौँ न, के दलले प्रभाव पार्छ, के लगानीकर्ताले प्रभाव पार्छ भन्नुभयो तपाईँले।
के अब नेपालको सन्दर्भमा दल हो, तर यसलाई दल नभनेर आइडियोलोजी भन्छ हामी चाहिँ। यो संसारभरलाई चाहिँ एउटा मुद्दामा हाल्यो भने चाहिँ एउटा आइडियोलोजिकल इन्फ्लुएन्स हुन्छ, अर्को चाहिँ कर्पोरेट इन्फ्लुएन्स हुन्छ। भनेको मतलब मिडिया इन्डस्ट्रिजको कन्टेन्टमा इन्फ्लुएन्स गर्ने दुईवटा मेजर तत्त्व तपाईँले लिनुभयो भने एउटा आइडियोलोजिकल इन्फ्लुएन्स हो, एउटा कर्पोरेट इन्फ्लुएन्स हो। अर्थात् पोलिटिकल इन्फ्लुएन्स कसरी आउँछ त भन्दा त्यो रुलिङबाट पनि आउन सक्छ, आइडियोलोजीबाट पनि आउन सक्छ। यदि यो एभिन्युज टेलिभिजनको लगानीकर्ता कुनै आइडियोलोजीसँग नजिक हुनुहुन्छ भने त्यहाँ इन्फ्लुएन्स आइहाल्छ, त्यो स्वाभाविक इन्फ्लुएन्स आउँछ।
त्यसलाई न्युज रुमले चिर्नु पर्ला, सम्पादकीय स्वतन्त्रताले चिर्नु पर्ला।
त्यो लेभलमा विश्वको पुगेको छैन, नेपालले सक्ला भन्न मैले त्यति धेरै आशा गरिनँ, किनभने म राम्ररी हेरिरहेको छु।
प्रयास त गरिरहेछौँ हामी, हामी सबैको प्रयास त छ नि त्यसबारे।
म इन्डिभिजुअल टेलिभिजनको बारेमा अहिले कुरा नगरौँ, किन भन्दा म यही मास कम्युनिकेसनकै विद्यार्थी भएको हुनाले यो कुरालाई म
तपाईँको त्यो आरोप सबै मैले स्वीकारेको छैन, ल त्यो धेरै बहस नगरौँ होइन।
होइन, तपाईँले चिर्न प्रयास गरेको छु भन्नुभयो, त्यो ठुलो कुरा हो, तर तर सम्भव छैन।
तपाईँ हामी सबैले गरिरहेछौँ नि, लगानीहरूले।
नम्बर एक, त्यो किन भन्दा संसारको ट्रेन्ड हो, त्यसलाई कसैले र फेरि मिडियामा यत्तिकै लगानी आउँदैन। Media is soft power. अघि उहाँले त्यो शब्द एडभर्टाइजिङसँग जोड्नुभयो, पावर सेल गरेको छ भनेर, तर मिडिया is soft power. त्यसैले यो विभिन्न इन्ट्रेस्टबाट लगानी आउँछ मिडियामा।
मलाई यहीँनिर जोड्नु पऱ्यो, मलाई नभनी भएन, किनभने तपाईँले भने जस्तो मिडिया हामीले स्वतन्त्र बजार अर्थतन्त्रले मिडियालाई बाँच्न दिने वातावरण भयो भने त्यो दुवै हस्तक्षेपको प्रतिवाद गर्न सकिन्छ।
अब अर्को होइन,
एकैछिन है त, दलीय हस्तक्षेप अथवा राजनीतिक आइडियोलोजिकल हस्तक्षेपलाई प्रतिवाद यदि मिडिया इन्डिपेन्डेन्ट छ भने त गर्छ नि, उसले गर्न सक्छ एउटा कुरा। अर्को लगानीकर्ता अथवा कर्पोरेटको पनि सबभन्दा ठुलो चिन्ता भनेको त यसलाई कसरी थेग्ने, नाफा कसरी कमाउने भन्ने चिन्ताले न त्यहाँ काहीँ न काहीँ गएर न्युज रुममा इन्फ्लुएन्स हुने हो नि त। यदि यो इन्डिपेन्डेन्ट हुने हो, यहाँका पत्रकारहरू स्वतन्त्र एकदम आर्थिक रूपले सबल बनाइने हो भने त उसले स्वतन्त्र पत्रकारिता गर्न पाउँथ्यो नि त।
रामराज्यको कल्पना गर्न पाइन्छ तर पुगिँदैन जस्तो
यो कहाँ रामराज्य कल्पना, यो त यथार्थको हो नि त होइन।
होइन, मैले तपाईँलाई किन भने, मैले यो सङ्केतको रूपमा भने नेपालको संविधानले समाजवादको परिकल्पना गर्यो, तर समाजवादमा नेपाल पुग्छ पुग्दैन मलाई थाहा छैन।
होइन, म फेरि दोहोऱ्याउनु पर्ने प्रश्नलाई, विज्ञापनबाट यो मिडिया हाउस राम्रोसँग चल्छ भने लगानीकर्ताले पनि राजनीतिक हस्तक्षेप स्वीकार्दैन, उसले पनि स्वतन्त्र छोड्छ होला नि त यदि न्युज रुमलाई, होइन र भने
मैले यहाँ के तपाईँलाई सुशीलजी, अब म अर्को तपाईँलाई म अर्को सेक्टरमा लैजाउँ। हो, हामी एउटा भ्रममा के छौँ भने विज्ञापनले मात्र मिडिया चल्छ भन्ने जुन भ्रम छ नि, which is absolutely रङ। फेरि अब फेरि अर्को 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 थेसिसमा होइन अर्को थेसिस होइन, म अर्को थेसिसमा लैजाँदैछु तपाईँलाई।
चल्नु त पर्छ नि होइन, सिद्धान्त त चल्नुपर्छ भन्ने हो नि, होइन? केले चल्छ त?
हो, एडभर्टाइजिङ चाहिँ रेभिन्यूको एउटा मात्रै इन्डिकेटर हो, होइन, मूल अरू हो, सब्सक्रिप्सन छ नि, होइन।
मूल इन्डिकेटर हो नि त। के हो त, के होला भन्नुहोस्।
त्यसैले हामीले मिडियाको बिजनेसलाई डाइभर्सिफाई नै गरेका छैनौँ नेपालमा। We are not serious के सुशीलजी। तपाईँले अहिले जे सोचिरहनु भएको छ नि, तपाईँले जे कुरा सोचिरहनु भएको छ, you are wrong, sorry to say. किन मैले यो भने सब्सक्रिप्सनमा हामी किन जान सकेनौँ? ल भन्नुहोस्, पत्र पत्रिकाले सब्सक्रिप्सनबाट पहिला पैसा कमाउँथ्यो, अहिले पेपरको कस्ट पनि उठाउन नसक्ने अवस्थामा पुगे, राइट? हामीले प्राइभेट सेक्टरले लगानी गरेको यो एभिन्युज टेलिभिजनमा बसेर अहिले कुरा गरिरहेको छौँ। उहाँले तपाईँले यो मलाई दिएको एक ग्लास पानीको त जारको पानीको पैसा तिरेर यहाँ मलाई दिनुभएको छ अथवा केयुकेएलको पानीको सप्लाई दिनुभएको छ भने मिडिया कन्टेन्ट किन फ्रीमा दिएको
के गर्नुपर्छ ल?
हो? त्यहीमा जानु पर्थ्यो, हामीले त्यो सोच्नै सकेनौँ।
प्रयास पनि भएको हो नि।
त्यसैले
पछिल्लो समय केही अनलाइनहरूले गरेको प्रयास पनि कतिको सफल भयो?
होइन बानी हामीले हेबिचुअल कहाँ बनायौँ होइन? त्यसैले अनलाइन होइन, हामी त टेलिभिजनमै गर्न खोजिरहेको थियौँ नि, लामो एक्सर्साइज भयो भने म आफै इन्भल्भ छु नि। त्यसैले होइन, इन्भाइरोमेन्ट सबै कुराले त गरे, सपोर्ट गरेन।
किन केले रोक्यो त? गरौँ नि त ल।
तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामीले मिडिया बिजनेसलाई डाइभर्सिफिकेसन गर्न सकेनौँ, नम्बर एक। नम्बर दुई, अब एडभर्टाइजिङमा जाउँ। तपाईँले अघि एउटा क्वेसन के गरिरहनु भएको थियो मलाई भने त्यसको मैले जवाफ दिनै पर्छ कि त्यो 30 अर्बको जुन विज्ञापन बजार थियो, कन्भर्जन चाहिँ बिल चाहिँ हाम्रो 13-14 अर्बमा मात्रै गयो।
30
त्यो पछाडि के भयो त भन्दा हामीले छुट दियौँ, डिस्काउन्टमा चाहिँ गयो। भने हामी यस्तो अवस्थामा पुगेका छौँ, मिडिया हाउसेसहरू आफूले तोकेको रेटमा बस्न सकेनौँ, नसके होइन, बोर्डले प्रयास गरे होइन सुदीपजी। भनेपछि मैले यहाँ हो आफू आफ्नो प्रडक्टको कस्ट अफ प्रोडक्सन पनि मेन्टेन गर्न नसक्ने गरी मिडिया हाउस खोल्ने दोष अरूलाई दिएर पाइयो।
अस्वस्थ प्रतिस्पर्धा छ नि त मिडिया हाउस बिचको सङ्ख्याका कारणले गर्दा होइन। एउटा उखान छ क्या नेपालीमा, मर्नुभन्दा के बौलाउनु निको भने जस्तो हो।
त्यसैले होइन, अब त्यो त त्यो त त्यो त्यो
अब तपाईँ आफूलाई राखेर सोच्नु त त्यो ठाउँमा विज्ञापनै नआउनुभन्दा 95% छुट गरेर पनि विज्ञापन ल्याउन बाध्य छ, बजार त्यस्तै छ।
होइन, नो होइन सुशीलजी, 95% हामीले के भन्यौँ भने अहिले थर्ड पार्टी बिल माग्यो होइन। थर्ड पार्टी बिल भनेको एजेन्सीलाई बिल गरे भए मिडियाको हाउसको बिल राखेर 15% मात्र सेवा शुल्क दियो भनेर त हामीले भनेका छौँ त, कानुनै बनाएको छौँ त। त्यो इम्प्लिमेन्ट गर्न समेत मिडिया हाउसहरू चाहिँ रुचि राख्दैनन् भने अनि गाली मात्र गरेर हुँदैन। त्यसैले मैले यहाँ के भनेको भने यो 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 त्यसैले मैले
बिचरा मिडिया हाउसले गाली कहाँ गरेको छ र गाली गर्ने स्थितिमै छैनन्। जब विज्ञापनको कुरो आउँछ मिडिया हाउसहरूले गाली गर्ने स्थिति छ सुदीपजी, कसलाई गाली गर्ने?
सुन्नुहोस् है, म होइन म भन्छु विज्ञापन बजारको विकास र विस्तारको जहाँसम्म विषय हो, म अहिले पनि विज्ञापन बोर्डको अध्यक्ष हुँ। विज्ञापन बजारको विकास र विस्तारका लागि विज्ञापन बोर्डले हामीले जति पनि कानुन बनायौँ यो मुलुकभित्र, आज मैले विज्ञापन कानुनको मात्र कुरा गरेँ होइन, हामी शासकीय कानुन बनाउँछौँ क्या, उत्प्रेरक कानुन बनाउँदैनौँ। यो नेपालको कल्चर हो, ट्रेन्ड हो, मैले यो यसमा मात्रै बनाएँ होइन। चाहे तपाईँ त्यो जुनसुकै कानुन हेर्नुहोस्, हामी चाहिँ एउटा शासकीय कानुन बनाउँछौँ जहाँ हामी कारवाही गर्ने, नियन्त्रण गर्ने, नियमन गर्ने भन्छौँ।
होइन, अब कार्यक्रमको अन्त्यतिर छौँ, सिधै भन्नुपर्छ तपाईँलाई त मैले लक्ष्मण हुमागाई एज सच व्यक्तिलाई भनिनँ, विज्ञापन बोर्डको अध्यक्षलाई भने तपाईँ सरकारकै प्रतिनिधित्व गर्नुहुन्छ होइन।
म सरकारकै निकायको मान्छे हो,
सरकार के चाहन्छ भने आफूलाई अलिकता आलोचना गर्ने जुन मिडिया छ त्यो चाहिँ विज्ञापनै नपाएर त्यो बन्द भइजाओस् भन्ने चाहँदो रहेछ जुनसुकै सरकार पनि के विश्वभरको त्यो देखिन्छ प्रवृत्ति। अब यहाँ पनि 0.75% कुल ग्राहस्थ उत्पादनको चाहिँ विज्ञापन बजार छ भन्ने गरिन्छ होइन त, 0.75% भनिन्छ।
छैन 2-5
त्यसमा पनि सबैभन्दा बढी चाहिँ अब अहिले निजी क्षेत्रकै योगदान छ विज्ञापनमा, 2/3 जति निजी क्षेत्र, 1/3 जति सरकारको।
स्वाभाविक हो, सरकारको छ।
त्यसमा पनि अहिले 30 करोडको वार्षिकमा ट्याक्स पेयर्सको पैसा कहाँ गइराखेको छ भन्दा कति भन्नु त्यही हो होइन। अब विभिन्न खालका प्रभाव र विभिन्न खालका तरिकाले कहिल्यै प्रकाशित नहुने विज्ञापन लिनकै लागि प्रकाशित हुने पत्र पत्रिकादेखि त्यस्तै तरिकामा गइराखेको छ।
Yes, agree agree,
यो नकाम भइराखेको छ नेपालको मिडिया क्षेत्रमा, विज्ञापन क्षेत्रमा भनिरहेका छौँ हामी।
right right,
यो बन्द गरौँ, यसो गरिएन भने मिडिया बन्द हुन्छ।
होइन होइन,
मिडिया बन्द गऱ्यो भने के हुन्छ
डेमोक्रेसी माथिको त्यो थ्रेट आउँछ, यो त कुनै,
हो? अनि मिडिया बन्द हुन थाल्यो भने कहाँ जान्छ देश, कहाँ जान्छ जनताको आवाज, कहाँ जान्छ?
यसमा कुनै शङ्का छ, यसमा कुनै शङ्का छैन।
अनि ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सुदीपजी, अब तपाईँहरूलाई त खासै तनाव छैन होइन? विज्ञापनदाताले विज्ञापन दिएका छन्, मिडिया हाउसमा बजायो, सेफ जोनमा हो नि त।
बिजनेसै छैन, किन तनाव नहुने?
तथापि बिजनेस त हिजोको तुलनामा छैन होला, तथापि हामीभन्दा त सेफ हुनुहुन्छ नि तपाईँहरू, सेफ जोनमै हो नि होइन, कम्फर्ट जोनमै हो नि।
यस्तो छ, अघि सुरुमा लक्ष्मण सरले जुन एज अ एजेन्सिजको यहाँले कुरा गर्नुभयो, एज अ प्लानरको टिम हेऱ्यो भने होइन, र यहाँले अगाडिको ब्याक हेर्नुभयो भने नेपालको इन्डिभिजुअल मिडिया हाउसेसको बिजनेसभन्दा नेपालको टप 20 एजेन्सिजहरूको बिजनेस ठुलो हो नि, होइन त? टिमहरूको कुरा गऱ्यौँ भने पनि एउटा मिडिया हाउसेसको अपरेसनल टिमभन्दा एजेन्सिजको टिमहरू होइन त्योभन्दा धेरै। यसमा क्रिएटिभदेखि तपाईँको प्लानरदेखि म्यानेजमेन्टको टिमहरूदेखि लिएर लट अफ तपाईँको के भन्छ एचआर, तपाईँको हाम्रो ह्युमन ब्रेनहरू नै यति धेरै ब्रेनहरू लाग्ने बिजनेस हो। यहाँले भनेको जस्तो अघि पनि मैले यहाँलाई भने अलिकति मैले त्यो त्यही गरेँ भने मिडियाले त पावर बेच्न सक्छ होइन, एजेन्सीले त्यो काम गर्न सक्दैन क्या। एजेन्सीले प्लान मात्रै बेच्न सक्छ, एजेन्सीले आइडिया मात्रै बेच्न सक्छ भने आइडिया र प्लानहरूको बिचको त्यो ह्युमन रिसोर्सेसहरू अहिले के भयो भन्दा सबैजनाले चाहिँ अब यो इन्डस्ट्रीबाट बाहिर जान थालिसक्यो, नम्बर एक।
होइन, एडभर्टाइजिङ इन्डस्ट्रीबाट हो। यसमा नेपालमा नम्बर अफ एजेन्सिजको जति कुरा गरे पनि क्यापासिटी जो प्लानिङमा काम गर्न सक्ने एजेन्सिजहरूको नम्बर्स लिमिट हुन्छ होइन, त्यो सबै ठाउँमा हुन्छ, यहाँ पनि लिमिट हो भने त्यो ब्रेनहरू, त्यो टिमहरू, त्यो अर्गनाइजेसनहरू चाहिँ अब अहिले सबै सिफ्ट हुन थालिसक्यो। यो ओभरअल मिडिया इन्डस्ट्री र एडभर्टाइजिङ इन्डस्ट्रीको लागि यो चाहिँ एकदमै ठुलो थ्रेड हो होइन। यसलाई हामी एकदमै हल्का रूपमा लिइरहेछौँ, यसलाई लिनुहुन्न भन्ने कुराहरू। र अघिकोबाट यहाँलाई मैले एउटा कुरा जोडेँ, प्रिन्ट पातलो भयो होइन, प्रिन्ट पातलो भएको होइन, प्रिन्टले आफूलाई पातलो बनाएको हो क्या, बुझ्नु भएन?
किन?
पैसा बचाउन। म जब अडियन्समा जान मलाई सब्सक्रिप्सन चाहिन्छ, अडियन्सलाई कन्ज्युम गराउन मलाई कन्टेन्ट चाहिन्छ भन्ने कुरालाई छोडेर प्रिन्टले के गर्यो, सब्सक्रिप्सन घटाउँदाखेरि मेरो पैसा बच्छ भनेर गरेपछि डेफिनेटली त्यसमा विज्ञापन पनि कम बच्छ, कम आउँछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिनुपर्छ। हाम्रो मार्केटको साइजकोमा हामी प्रिन्टको कुरा गरेका छौँ, हामी लक्ष्मणजीलाई धेरैचोटि कुरा गरिसक्यौँ। नेसनल एउटा मिडिया प्रिन्ट बन्नु छ भने यो नेपालको भएभरको वडा लेभलमा चाहिँ त्यो पेपर डिस्ट्रिब्युट हुन्छ कि हुँदैन होइन? काठमाडौँमा तपाईँको 500वटा अर्गनाइजेसनमा चाहिँ प्रिन्ट सर्कुलेसन्स बाँडेर त्यो नेसनल मिडिया बन्न सक्छ भने त्यो मिडिया इन्डस्ट्रीले अब त्यसलाई तपाईँको कसरी चाहिँ हामीले गर्ने भने उहाँ पनि फेरि विज्ञापन बोर्डमा हुनुहोला, सरकारको पनि प्रतिनिधित्व गर्ने भयो भने मैले उहाँहरूलाई यो क्वेसन्सहरू हामी एसोसिएसनबाट धेरै उठाएका छौँ।
बनिरहेछ त यहाँ। नामै नसुनेका राष्ट्रिय पत्र खबर पत्र कति छन् कति?
र टेलिभिजनको अघि यहाँले टेलिभिजनको कुरा गर्नुभयो, हामी एमएसओवालाहरूसँग बस्छौँ होइन, उहाँहरूले भन्नुहुन्छ 12 लाखभन्दा हामीसँग सब्सक्रिप्सन छैन भनेर भन्नुहुन्छ होइन।
समय एकदम छोटो छ, समय छिट्टो भनिदिनु पऱ्यो ल। हजुर।
यहाँ हामी कुरा गरिरहेछौँ यो 22 लाख छ, उहाँहरूले लुकाइरहेछ भन्नेमा छ।
ओ
ट्रान्सपरेन्सी कसरी गर्ने त हामी डिबेट गर्नु बाबा, यसलाई त मैले भनेको उहाँ गभर्मेन्ट सेक्टर हो, उहाँहरूले एउटा कमसेकम नेपालमा होइन एउटा
यथार्थ कुन हो? 12 लाख हो कि 22 लाख हो? कति हो अध्यक्षज्यू, कति हो?
कुनै डेटा सिस्टमै छैन,
यो उहाँको कार्यकालकोमा बिल मागेर हुन्छ कि के गरेर हुन्छ, ए यो चाहिँ स्योर हो है होइन भने यति कुराहरू हामी निकाल्न सकिरहेका छैनौँ
डेटा सिस्टमै छैन। म कन्क्लुजनमा भनौँ,
ल
होइन।
मैले यो विज्ञापन बोर्डले मात्र गर्न सक्ने कुरा होइन।
अन्त्यतिर आइसकेको छ।
मैले पटक पटक भनेको र अहिले पनि भन्नुपर्ने एउटा विषय के हो भने जुन दिनसम्म मुलुकभित्र मिडियाको रेगुलेटर आउँदैन र यसले ट्रान्सपरेन्सी क्रिएट गर्दैन, यो विज्ञापन बोर्डबाट मात्र सम्भव छैन। चाहे त्यो डेटा सिस्टमको कुरा गर्नुहोस्, चाहे त्यो टिआरपीको कुरा गर्नुहोस्, चाहे त्यो सर्कुलेसनको कुरा गर्नुहोस्, चाहे त्यो नेसनल मिडिया, रिजनल मिडिया र लोकल मिडियाको कुरा गर्नुहोस्, यो सबैको सेटलमेन्टको लागि फेरि पनि यो उद्योगका, चाहे त्यो विज्ञापन एजेन्सी होस्, चाहे त्यो सञ्चार उद्योग होस्, चाहे त्यो चाहिँ अरू उद्योगका हुन्, सबै बसेर मिडियाको रेगुलेटर ल्याउनु बाहेकको विकल्प छैन।
हजुर, ढिलाइ भइसक्यो। स्वस्थ प्रतिस्पर्धा गर्ने काम गरिएन र राम्रो काम गरिरहेका मिडिया हाउसहरू विज्ञापन बजारमा भएका अस्वस्थ यस्ता क्रियाकलापले बन्द भयो भने एउटा मिडिया हाउसको मात्रै कुरो होइन क्या, त्यसले समग्र राष्ट्र र जनताको जुन खालको सुसूचित हुने अधिकार छ नि त्यो नै त्यसमा नै प्रभाव पार्छ।
ढिला त कति ढिला कति ढिला भयो, कति करेक्ट होइन। यो मलाई चाहिँ उद्वेग के लाग्छ भने गम्भीर भएको छ। तपाईँले अघि डेमोक्रेसीको कुरा गर्नुभयो, यत्रो थ्रेट भएको चौथो अङ्गलाई बचाउनको लागि nobody was serious, sorry to say.
ल के गर्ने त अन्तमा,
त्यही रेगुलेटरको बारेमा सोचौँ।
के गर्ने त अन्तमा?
अब मैले भनिहालेँ उहाँ गभर्मेन्ट बडीको मान्छे, एडभर्टाइजिङ बोर्डको अध्यक्ष हुनुहुन्छ होइन।
अध्यक्ष हो म।
अब उहाँले यो भन्नुभयो भने अब के उही मिडिया इन्डस्ट्री एडभर्टाइजिङ इन्डस्ट्रीको मान्छे अब सडकमा जानुपर्छ होइन, यसको विकल्प।
ल अब तमाम यी दुःखका बावजुद हामी 18औं वर्ष पार गऱ्यौँ, 19 वर्षमा लागेका छौँ होइन।
शुभकामना यहाँहरूलाई, शुभकामना छ।
दुःख अझै झेल्छौँ, हामीलाई चाहिँ चिन्ता छैन होइन। यहाँहरूले चाहिँ स्वस्थ वातावरण बनाउनको निमित्त प्रयास होस्, यो वार्षिक उत्सव विशेषमा हाम्रो आग्रह।
धन्यवाद
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार, हस्, नमस्कार।
हस्। एभिन्युज खबरको 18औं वार्षिक उत्सव विशेषमा आज हामीले कुराकानी गऱ्यौँ विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई र नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हस्त नमस्कार।